यदि तपाईँ 2026मा 160 सिसी सेगमेन्टमा सबैभन्दा बेस्ट फिचर्स लोडेड बाइक खोज्दै हुनुहुन्छ, त्यो पनि अन्डर 5 लाखमा भने अहिले राइट टाइम तपाईँको लागि। टिभीएस कम्पनीले नेपालमा भित्राएको छ टिभीएस अपाची आरटिआर 160 4V USD variant, जुन चाहिँ एकदमै न्यू डिफ्रेन्ट लुक्समा नेपालमा आएको छ। ग्राफिक डिजाइन पनि चेन्ज भएको छ, साथै फिचर्सहरू पनि पहिलाभन्दा धेरै बेटर भएर आएको छ र यसमा पावर पर्फर्मेन्सहरू पनि केही कुराहरूमा चेन्ज भएको छ, छैन, र साथै यसको प्राइस कति पर्छ र प्राइस अनुसार यो बाइक किन्नको लागि कतिको उपयुक्त छ र फाइनेन्सिङ सुविधाहरू टिभीएस कम्पनीले यस बाइकमा के कस्तो दिएको छ र यो बाइक किनिसकेपछि के राम्रो के नराम्रो पछि हुनसक्छ भन्ने विषयमा भिडियोको अन्त्यमा हामी भन्नेछौँ। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यदि यस्तै नयाँ अपडेट बाइक सम्बन्धी रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने मोटर प्यासन युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अन्य सोसल मिडिया मार्फत हेर्दै हुनुहुन्छ भने लाइक र सेयर गर्न नबिर्सिनुहोला। First of all, TVS Apache RTR 160 4V USD सेगमेन्टको bike भने यो तपाईँले चाहिँ 160 4Vको न्यू अपडेट भर्जन देख्न सक्नुहुन्छ। यसको लुक्स र डिजाइन अलिकति डिफ्रेन्ट पनि रहेको छ र केही कुराहरूमा यसको चेन्ज भएर पनि आएको छ। साथै टिभीएस कम्पनीले भर्खरै फेरि एन्टर्क एक्सपी रेस एडिसनमा ब्लेज ब्लू भेरिएन्ट नेपालमा भित्राएको छ। त्यसको फुल अपडेट रिभ्यू हामीले अस्ति भर्खरै मात्र हाम्रो च्यानलमा राखेका छौँ। माथि आइरहेको आई बटनमा आइरहेको भिडियोको लिङ्कबाट या motor passion YouTube channel visit गरेर सम्पूर्ण कम्पनीहरूको जानकारी लिन सक्नुहुनेछ। र हिरो कम्पनीले नेपालमा भित्राएको एक्सपल्स 210देखि लिएर यामाहाले भित्राएको हाइब्रिड सेगमेन्टको बाइक सम्पूर्णको अपडेट हामीले च्यानलमा राखिसकेका छौँ। तपाईँले चेकआउट गर्न नबिर्सिनुहोला। र आज भने हामी स्पेसल गरेर टिभीएस कम्पनीले हिजो मात्रै नेपालमा भित्राएको टिभीएस अपाची आरटिआर 160 4V USD भेरिएन्टमा रहेको फिचर्स, प्राइस के कस्तो रहेको छ जानौँ है त। टिभीएस कम्पनीले टिभीएस अपाचे आरटिआर 160 4V USD भर्जनमा चाहिँ फर्स्ट टाइम टिभीएस कम्पनीले आफ्नो कुनै बाइकमा युएसडी सस्पेन्सन सहित फर्स्ट टाइम चाहिँ टिभीएसले प्रोजेक्टर एलइडी हेडल्याम्प प्रयोग गर्छ र फर्स्ट टाइम टिभीएस कम्पनीले टिएफटी डिस्प्ले भएको बाइक नेपालमा भित्राएको छ र नेपालको लागि अफिसियल डिस्ट्रिब्युटर टिभीएस कम्पनीको जगदम्बा मोटर्स रहेको छ। यस बाइकमा फर्स्ट अफ अल हामीले फिचर्स वाइज हेर्ने हो भने यसमा न्यू सेपको एलइडी हेडल्याम्प देख्न सक्नुहुन्छ। सिङ्गल एलइडी प्रोजेक्टर हेडल्याम्प प्रयोग गरिएको छ। विथ न्यू I सेपको चाहिँ यसमा तपाईँले एलइडी डिआरएल देख्न सक्नुहुन्छ भने यसमा फुल्ली 5 इन्चको टिएफटी डिस्प्ले प्रयोग गरिएको छ, जसमा ब्लुटुथ नेभिगेसनदेखि लिएर टर्न बाई टर्न नेभिगेसनदेखि लिएर यसमा चाहिँ कम्पनीले एकदमै राम्रो स्लिपर क्लच प्लेटदेखि लिएर एसिस्ट स्लिपर क्लच प्लेट प्रयोग गरेको छ, जसले गर्दाखेरि गियर सिफ्टिङमा चाहिँ एकदमै स्मुथनेस महसुस हुनेवाला छ। र कम्पनीले यसमा चाहिँ बाई थ्रोटल स्टार्ट हुने सिस्टम पनि प्रयोग गरेको छ। फर्स्ट टाइम टिभीएस कम्पनीले युएसडी सस्पेन्सन प्रोभाइड गरेको छ र यस फर्स्ट टाइम टिभीएस कम्पनीले ड्युल च्यानल एबिएस भएको बाइक नेपालमा भित्राएको छ। टिभीएस कम्पनीले नेपालमा भर्खरै लन्च गरेको टिभीएस अपाची आरटिआर 160 4V USD suspension भएको यस बाइकको प्राइस भने अन्डर 5 लाखमै रहेको छ। इभन यसको प्राइस हेर्ने हो भने चाहिँ इफोर्डेबल छ कि छैन, म भिडियो अन्त्यमा भन्ने नै छु। यसको प्राइस, एक्चुअल प्राइस भने 4,29,900 रुपियाँ राखिएको छ। र यसको इन्जिन वाइज हेर्ने हो भने BS6 OBD2 भर्जनको RTFI race tune fuel injection engine प्रयोग गरिएको छ, जसमा मैले अघि नै भनिसकेँ assist plus slipper clutch plate प्रयोग गरिएको छ। कम्पनीले यसमा प्रयोग गरेको इन्जिन वाइज डिस्प्लेसमेन्ट हेर्ने हो भने 159.7 सिसीको रहेको छ। Single cylinder 4 stroke 4 valve SOHC first time oil cooling engine 160 cc सेगमेन्टमा टिभीएस कम्पनीले प्रोभाइड गरेको छ। र कम्पनीले यसमा दिएको डिस्प्लेसमेन्टदेखि लिएर सबै कुराहरू एकदमै राम्रो रहेको छ। म्याक्सिमम पावर पर्फर्मेन्स हेर्ने हो भने यसमा तिनवटा राइडिङ मोड आउने गर्दछ। त्यो राइडिङ मोड अनुसार तपाईँले पावर पर्फर्मेन्स डिफ्रेन्ट देख्न सक्नुहुन्छ। र यसमा म्यानुअल गियर बक्स भने कम्पनीले ओन्ली 5 स्पिड प्रयोग गरेको छ। टिभीएस अपाचे आरटिआर 160 4V USD भर्जनको पावर पर्फर्मेन्स यसको राइडिङ मोडमा डिपेन्ड रहेको छ। यसको स्पोर्ट मोडमा यदि तपाईँले राइड गर्नुहुन्छ भने 17.55 पिएसको साथमा 9250 आरपिएम यसको म्याक्स पावर हुनेछ। र यदि तपाईँले अर्बन र रेन मोडमा चलाउनुहुन्छ भने 15.64 पिएसको साथमा 8650 आरपिएम यसको म्याक्स पावर हुनेछ। यसको म्याक्स टर्क हेर्ने हो भने स्पोर्ट मोडमा 14.73 एनएमको साथमा 7500 आरपिएम हुनेछ र 14.14 एनएमको साथमा 7250 आरपिएम चाहिँ अर्बन र रेन मोडमा चलाउँदाखेरि यस बाइकको डिफ्रेन्ट पावर पर्फर्मेन्स तपाईँले देख्न सक्नुहुनेछ। यसको मोड अनुसार चाहिँ डिफ्रेन्ट पावर पर्फर्मेन्स रहन्छ भने यसको माइलेज पनि कम्पनी क्लेम अनुसार 35देखि 40 किलोमिटर पर लिटर भनिएको छ। तर इभन यसको रियल माइलेज चेक गर्ने हो भने हाम्रो नेपालमा तपाईँले सिटी राइड गर्दाखेरि 30 प्लस माइलेज चाहिँ पाउन सक्नुहुन्छ। यदि हाइवेमा चलाउनुहुन्छ भने पक्कै पनि तपाईँले 35 प्लस माइलेज चाहिँ अवश्य पनि पाउनुहुनेछ।
टिभीएस कम्पनीको टिभीएस अपाचे RTR 160 4V old version र न्यू युएसडी भर्जनमा डिफ्रेन्ट फिचर्स के छ त, डिफ्रेन्ट के छ भन्ने कुरा हेर्ने हो भने प्राइस नै डिफ्रेन्ट रहेको छ र यसको टिएफटी डिस्प्ले तपाईँले न्यू भर्जनमा पाउन सक्नुहुन्छ। त्यो पनि 5 इन्चको टिएफटी डिस्प्ले प्रयोग गरिएको छ र साथै कम्पनीले यसमा ब्लुटुथ नेभिगेसन प्रोभाइड गरेको छ। पहिला पनि एक्स कनेक्टिभिटी पाउनुहुन्थ्यो र अहिले पनि त्यो कन्टिन्यू भएको छ। तर डिफ्रेन्ट यसलाई किन बनाउँछ भने टिएफटी डिस्प्ले मात्र नभएर यसमा ट्र्याक्सन कन्ट्रोल दिएको छ, टर्न बाई टर्न नेभिगेसन पनि प्रोभाइड गरेको छ कम्पनीले र साथै यसमा चाहिँ जिटिटी भन्ने अप्सन या भनौँ न्यू फिचर्स प्रयोग गरिएको छ। यदि तपाईँले ट्राफिक जाम भएर बाइक रोक्नुभयो र बाइक स्टप गर्नुभयो भने इभन तपाईँले क्लच दाबेको भरमा बाइक आफै स्टपबाट चाहिँ स्टार्ट हुने सिस्टम राखिएको छ। थ्रोटल दिइराख्नु पर्दैन भनेर चाहिँ कम्पनीले यसमा न्यू फिचर्स दिएको छ। यही कुराले गर्दाखेरि चाहिँ ओल्ड भर्जनभन्दा यो बाइक धेरै बेटर रहेको छ। टिभीएसको बाइक स्कुटर भनेकै फिचर्सले जानिने बाइक स्कुटरहरू रहेका छन् र यस बाइकमा पनि तपाईँले त्यस्तै फिचर्सहरू देख्न सक्नुहुन्छ। यसमा fully multiple color information layout भएको चाहिँ 5 इन्चको टिएफटी डिस्प्ले देख्न सक्नुहुन्छ, जसमा एलसिडी प्यानल्सहरू रहेको छ। र कम्पनीले यसमा स्मार्ट कनेक्टिभिटी मात्र प्रयोग गरेको छैन कि यसमा तपाईँले एसएमएस कल अलर्ट मात्र पाउनु हुँदैन। यसमा टर्न बाई टर्न नेभिगेसन पनि रहेको छ, लेन एङ्गल मोड पनि रहेको छ र एडभान्स रेस टेलिमिटर भन्ने सिस्टम पनि कम्पनीले यसमा प्रोभाइड गरेको छ, जुन चाहिँ फुल्ली डिजिटल मिटरमा तपाईँले देख्न सक्नुहुन्छ। र कम्पनीले यसमा प्रयोग गरेको अर्को राम्रो पक्ष भनेको चाहिँ एडजस्टेबल कन्ट्रोल लिभर प्रयोग सिस्टम दिएको छ। तपाईँले चाहिँ आफ्नो ह्यान्डल बारमा रहेको जुन ब्रेक लिभरहरू चाहिँ आफूले चाहे अनुसार, आफ्नो एडजस्टेबल भए अनुसार तपाईँले फिजिकली आफै एडजस्ट गरेर चलाउन सक्नुहुनेछ। टिभीएस कम्पनीको अपाचे RTR 160 4V USD new update भर्जनमा तपाईँले 90 बाई 90 टायर साइज फ्रन्टमा देख्न सक्नुहुन्छ भने रियर र फ्रन्टमा 17 इन्चको अलोय बेस नै प्रयोग गरिएको छ, जसमा ट्युबलेस टायर प्रयोग गरिएको छ भने रेडियल टायर रियरमा पाउन सक्नुहुन्छ। 130/70को रेडियल टायर प्रयोग गरिएको छ। कम्पनी फिटेड यसमा साडी गार्डदेखि लिएर यसमा कम्पनीले चाहिँ इन्जिन गार्ड पनि प्रयोग गरेको छ र साथै कम्पनी फिटेड तपाईँले यसमा लेग गार्ड पनि पाउन सक्नुहुन्छ। इभन यसको चेन पनि ओपन नै रहेको छ। र कम्पनीले यसमा अर्को एक्स्ट्रा फिचर्स दिएको भने side stand engine cut off पनि रहेको छ भने यसमा कम्पनीले दिएको ग्राउन्ड क्लियरेन्स एकदमै राम्रो रहेको छ। यसको सस्पेन्सन र यसको न्यू डिजाइन अनुसार सुहाउने ग्राउन्ड क्लियरेन्स दिएको छ, जसमा 180 एमएमको ग्राउन्ड क्लियरेन्स रहेको छ र कम्पनीले यसमा सिट हाइट चाहिँ बढाएको छ। 800 एमएमको सिट हाइट रहेको छ। तपाईँको हाइट 5.5 छ भने मजाले बाइक राइड गर्न सक्नुहुन्छ र यसमा कर्ब वेट 146 केजी देख्न सक्नुहुनेछ। के 2026मा टिभीएस अपाचे RTR 160 4V version किन्नको लागि एकदम पर्फेक्ट छ त? यदि यसको मोडल वाइज हेर्ने हो भने यो न्यू डिजाइन हो जस्तो चाहिँ मलाई लाग्दैन। कुनै टाइममा एन 160, MT 15हरू फेमस भएको टाइममा चाहिँ त्यसबाट इन्सपायर भएर चाहिँ यो बाइक बनाएको जस्तो देखिन्छ र मलाई यो बाइक चाहिँ अलिकति नेपालमा ढिलो आएको हो जस्तो लाग्यो। यो धेरै पहिला नै इन्डियामा लन्च भइसकेको थियो र यो बाइक नेपालमा आउँछ भन्ने त्यति स्योर पनि थिएन। सो नेपालमा चाहिँ आइसकेको छ। इभन यसको लुक्स र डिजाइन चाहिँ मलाई त्यति इम्प्रेसिभ लागेन, तर यसमा दिएको युएसडी सस्पेन्सन फिचर्स वाइज चाहिँ एकदमै राम्रो छ र यो प्राइस अनुसार चाहिँ यो पर्फेक्ट नै रहेको छ फिचर्स अनुसार हेर्ने हो भने। र यस बाइकमा नराम्रो डिसपोइन्टेड कुरा पनि छ। यस बाइकको नराम्रो डिसपोइन्टेड भनेको चाहिँ यसको माइलेज छ। तपाईँले माइलेज भने जति पाउनुहुन्न। तपाईँले सिटी राइड यदि रफली चलाउनुहुन्छ भने 25 प्लस माइलेज पाउन सक्नुहुन्छ। राम्रोसँग चलाउनु भने 30 प्लस पाउनुहुन्छ। हाइवेमा चाहिँ तपाईँले राम्रोसँग चलाउनु भने 40को आसपास चाहिँ माइलेज भेट्न सक्छ। त्यति भने जस्तो माइलेज चाहिँ यसले दिन सक्दैन। अर्को भनेको यसको डिसपोइन्टेड भनेको यसको पार्ट पूर्जा बिग्रिहाल्यो भने एक्सपेन्सिभ खर्च आउन सक्छ र टिभीएस कम्पनी भनेको चाहिँ केटिएमको भाइभन्दा फरक पर्दैन, किनभने टिभीएस कम्पनीको सर्भिसिङहरू त्यति राम्रो छैन। भनेको टाइममा तपाईँले पार्ट पूर्जाहरू पाउनुहुन्न। यदि पाइहाल्नु भने एक्सपेन्सिभ गरेर चाहिँ तपाईँले बाइक मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। टिभीएस अपाचे RTR 160 4V USD सस्पेन्सनको बाइक मलाई त्यति खास स्पेसल लागेन, किनभने यसको लुक्स डिजाइन भएको एन 160 हामीले पहिल्यै देखिसकेका छौँ बजाज कम्पनीतर्फबाट, जसले नेपालको बजार मार्केटहरू लिइसकेको छ। अब यो चाहिँ अलिकति नेपालमा ढिलो आएको हो कि जस्तो मलाई महसुस भयो। इभन यस बाइकको फिचर्स वाइज यस र प्राइस वाइज तपाईँलाई मन परेको छ र खरिद गर्न चाहनुहुन्छ भने तपाईँले यसको इएमआई फाइनेन्सिङ सुविधाहरू पनि पाउन सक्नुहुन्छ, जसमा कम्पनीतर्फबाट 40%, 50% र 60% डाउन पेमेन्ट मार्फत तपाईँले 36 मन्थको लागि, 18 मन्थको लागि, 24 मन्थको लागि र 12 मन्थको लागि फाइनेन्सिङ सुविधाहरू लिन सक्नुहुनेछ।
सो 2026मा टिभीएस अपाचे RTR 160 किन्दाखेरि एकदमै राम्रो पक्ष भनेको यसको फिचर्स नै रहेको छ। तिनवटा राइडिङ मोड रहेको छ, ट्र्याक्सन कन्ट्रोल रहेको छ, बाइक थ्रोटल नदिकन चाहिँ स्टार्ट हुने सिस्टम पनि दिएको छ ट्राफिकमा। र अर्को कुरा, युएसडी सस्पेन्सनसँगै यसमा तपाईँले युएसबी चार्जर पनि पाउन सक्नुहुन्छ, जो चाहिँ टिभीएस कम्पनीले दिइआएकै कुरा हो। र मोबाइल चार्जिङ सकेटसँगै तपाईँले यसमा ब्लुटुथ नेभिगेसनले कल, एसएमएस अलर्ट देख्न सक्नुहुन्छ, माइलेज कति दिइरहेको छ, सबै कुराहरू पाउन सक्नुहुन्छ। र सबै कुराहरू फिचर्स अनुसार चाहिँ बेस्ट नै रहेको छ। तर माइलेज अनुसार र यसको सर्भिसिङ कस्ट अनुसार हेर्ने भने चाहिँ अलिकति डिसपोइन्टेड कुरा छ। र यस बाइकको चाहिँ N160को जस्तो त्यति इम्प्रेसिभ डिजाइन मलाई चाहिँ लागेन, त्यति स्पोर्टी भाइब्स चाहिँ मलाई लागेन यो बाइकमा। बरु ओल्ड भर्जन नै बेटर लाग्यो। र यस बाइकको सबै कुराहरू मैले तपाईँलाई भनिसकेको छु। यसको कम्पिटिटर N160सँग सिधा हुनेछ र अर्को भनेको यामाहा कम्पनीको हाइब्रिड सेगमेन्टको 150सँग रहेको छ, MT-15सँग रहेको छ। यसको प्राइसहरू पनि डिफ्रेन्ट रहेको छ। योभन्दा कम प्राइसमा तपाईँले पर्चेस गर्न चाहनुहुन्छ भने N160 पक्कै पनि रोज्नुहोला, मात्र 10,000 कम रहेको छ। सो ओभरअल टिभीएस अपाचे RTR 160 USD suspension भएको बाइक्समा दिएको सस्पेन्सनको लुक्स र डिजाइनहरू चाहिँ राम्रो छ। ओल्ड भर्जनकै डिजाइन चाहिँ हेडल्याम्प मलाई मन पर्यो, योभन्दा बेटर लाग्यो। र यस बाइकको राम्रो नराम्रो पक्ष पनि तपाईँलाई मैले भनिसकेँ। ओभरअल तपाईँलाई आजको भिडियो र यो बाइकमा भएको राम्रो नराम्रो पक्ष के कस्तो लाग्यो, कमेन्ट बक्समा भन्नुहोला। र यतिको प्राइसमा यो बाइक किन्दाखेरि तपाईँलाई यो बाइक ठिक छ कि छैन भन्ने कुरा पनि भन्न सक्नुहुन्छ। र यो बाइक चाहिँ फिचर्स अनुसार बेस्ट नै रहेको छ। यदि आजको भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै हाम्रो मोटर प्यासनलाई हौसला दिन नबिर्सिनुहोला। आगामी दिनमा हामी यस्तै नयाँ अपडेट लिएर आउने नै छौँ। आजलाई भने म बिदा हुन्छु।